सुत्ने ठाउँै नाइन्छ नि त, न मान्छे ल न के गरेर। हेलो, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सबैजनालाई नमस्ते। अनि आज चाहिँ म तपाईँहरूलाई आजको मेरो नयाँ मेरो नानीको बर्थ रजिस्ट्रेसन गराउन जाँदैछौँ। 10:40को अपोइन्टमेन्ट हो, अलिकति ढिला भयो है। हिँड्ने बेलामा नानी बेसरी रुएर के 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 गर्दा गर्दा ढिला भयो। बिरोमा त जानु पर्दैन थियो होला पढ्न चाहिँ, त्यही पनि केही गरी कथनकाल खोज्यो भने के थाहा, यहाँको रुलहरू हामीलाई पनि फर्स्ट टाइम हो, थाहा छैन भनेर चाहिँ जान लागेको। फेरि उहाँ गएर समस्या पऱ्यो भने ज्या हुन्छ भनेर होइन, त्यसले गर्दाखेरि हो। अब जाँदैछौँ, के के चाहिने रहेछ। हामीले चाहिँ पहिला अनलाइन चाहिँ गरिसकेको छौँ होइन, अनि जिपीले पनि नि हामीलाई चाहिँ उ गरिदिइसकेको छ। त्यो गरिदिएको भएर चाहिँ हामीलाई चाहिँ खासै त्यति धेरै, जिपीले पनि अस्ति नै इमर्जेन्सीमा बोलाएर उसलाई चाहिँ ट्रिटमेन्ट पनि गरिसकेको छ, किनकि नानीलाई गाह्रो भएको थियो नि त। अनि गाह्रो भएको भएर जिपीमा चाहिँ रजिस्टर त ऊ त भइसक्यो, तर पर्मानेन्टली भएको छैन। अनि पर्मानेन्टली रजिस्टर गराउनको लागि जाँदैछौँ है। हाम्रो नानी चाहिँ फाइनल्ली लन्डनकी नानी हुँदैछिन् होइन। यस्तो छ। त्यसले गर्दाखेरि के के चाहिने रहेछ, त्यहाँनिर कसरी गर्नुपर्ने रहेछ, हो त्यस्तो कुराहरू चाहिँ अब मैले तपाईँहरूलाई रोल बाई रोल भन्दैछु होइन। हामीले कम्प्युटरबाट गर्नुपर्ने जुन सबै डिटेलहरू चाहिँ हामीले भरिसकेका छौँ, फर्म भरिसकेका छौँ र अनि आजको अपोइन्टमेन्ट थियो। अब त्यहाँ गएपछि के के लाग्ने रहेछ, कति टाइम लाग्ने रहेछ, त्यो सबै बारेमा चाहिँ म तपाईँहरूलाई चाहिँ डिटेल भन्नेछु है त। म चाहिँ नजिकै छ होला भनेर आएको होइन, एकदमै टाढा रहेछ क्या, कति धेरै आउनु पर्ने चाहिँ। नानीलाई यस्तो घङ्ग्राङ घङ्ग्राङमा गट्टङ टङ टङ कुदा यस्तो गरेर
अरू
छ होला, फुत्त पुगेर आउन त भनेर आइहाल्यो। कहाँ रहेछ, कहाँ टाढा रहेछ क्या, त्यस्तो लोकेसन नहेरिकन आइयो। सुरुमा बाटोमा आएर हेऱ्यो, ती नजिकै होला भने क्रोडन भन्यो, क्रोडन त क्रोडन, ती बजारमै होला भन्ने सोचेँ मैले नि। यस्तो कहाँ हो कहाँ हो, दिमाग खराब भयो चिसो भएर। यस्तो घाम लागिरहेको थियो, मैले कहाँ सोचिनँ यति धेरै चिसो होला भनेर। आम्मामामा, यसको यहाँको साँच्ची नै हो क्या, 32-33 डिग्री भनेर देखाइरहेको थियो हो र चाहिँ क्यारे भनेको त एकैछिनमा वेदर त कति छिटो चेन्ज, कति छिटो चेन्ज क्या। यहाँको त छिटो उ गरेर साथ देखाइन, यहाँ कति बेला के हुन्छ भने थाहा छैन। देखाएको छ लोकेसन चाहिँ यही घर हो हुन चाहिँ होइन, अब कताबाट जाने हो थाहा छैन है। उहाँहरू नि उ गरिसक्यो, उहाँ नि कुद्दै होइसिन्छ, कता हो कता हो थाहा छैन, कताबाट छिर्ने भन्ने नै थाहा भएन त। भिडियो बनाउनु मन लागिरहेको थियो, तर मलाई भित्र चाहिँ भिडियो बनाइनँ है, कस्तो भएको होइन। भर्खरको सुत्केरी मान्छे अनुहार कस्तो भइसक्यो देखाउन लाज लाग्दो छ। अनि मलाई बर्थ रजिस्टर अफिस चाहिँ यस्तो थियो होइन। अनि त्यस पछाडि यहाँ चाहिँ खासै मलाई चाहिँ यहाँ छिर्दाखेरि चाहिँ नेपालमा छिरेको जस्तो भाइब्स आइरहेको थियो। अनि त्यस पछाडि सिम्पल अफिस, अनि त्यस पछाडि कर्मचारीहरू पनि सेतो टी सर्टहरू लगाएको, नेपालको सरकारी कर्मचारी जस्तै सबै कुराहरू चाहिँ कस्तो नेपालकै फिल भइरहेको थियो। अनि घरहरू पनि भित्रको ऊहरू पनि क्या नेपालको जस्तै भइरहेको थियो।
सिंहदरबारतिर गएको, सिंहदरबारतिर गएको होइन, उतिर गएको जस्तो लाग्ने।
हो क्या? सिंहदरबारमा छिरेको जस्तो हो थियो क्या, त्यो ऊहरू आर्टहरू त्यो सबै देख्दाखेरि है त्यस्तै भइरहेको थियो।
त्यही त।
अनि यहाँ चाहिँ यस्तो सिस्टम क्या, यहाँ यत्रो क्रोडन भनेको यत्रो रेसिडेन्टल एरिया है, यति धेरै छ र पनि नि कस्तो छ भन्दाखेरि यहाँनिर यस्तो सिस्टम नि, यस्तो सिस्टम क्या, मजाले यसरी म्यापहरू दिएछ, यो कता कता जाने कसरी जाने भनेर, कहाँ के छ भनेर सबै यसरी दिएको छ, यसरी म्याप राख्दैछ यहाँ चाहिँ है।
कति रहेछ भनेर
यस्तो मजाले क्या, यति राम्रो सिस्टम, यत्रो ठुलो रेसिडेन्टल एरियामा होइन, यति धेरै मान्छेहरू हुन्छन्, भिडै छैन क्या, जान्छ र ट्याकटुक्क काम भयो कुदिहाल्यौँ।
एकैछिनमा है।
5 मिनट उसले क्वेसनहरू सोध्यो, हामीलाई केही क्वेसनहरू सोध्यो, हामीले केही क्वेसनको एन्सरहरू दियौँ, उ गऱ्यौँ ओऱ्यौँ। त्यही हो, बिहे कसरी गरिस्, बिहे गरे होस् कि लिभ इन टुगेदरमा होस् कि हो त्यस्तरी भनेर सोध्यो। अनि त्यस पछाडि बिहे गरिसक्यो भने अब पहिलो बच्चा भन्यो, नामहरू सोध्यो, थरहरू सोध्यो, कति सालमा जन्मियो भने कति सालमा बिहे भएको भनेर सोध्यो होइन। अनि अरू त त्यस्तो धेरै इम्पोर्टेन्ट कुराहरू त सोधिनँ है। अनि त्यति बेला केमा काम गर्छस्, कसो गर्छस् हो त्यस्तै कुराहरू सोध्यो। अनि त्यो सबै भइहाल्यो। अनि भइसकेपछि त्यही हो नानीको। अनि त्यहाँबाट डकुमेन्टहरू केही पनि मिस्टेक गर्न, त्यो स्पेलिङहरू दिँदाखेरि चाहिँ हामीलाई मिस्टेक चाहिँ नहुने रहेछ,
त्यस्तो केही मिस्टेक गर्नु नहुने रहेछ। त्यो मिस्टेक भयो भने चाहिँ 99 पाउन्डसम्म चाहिँ लाग्ने रहेछ, त्यो एउटा मात्रै मिस्टेक करेक्सन गर्नको लागि।
एउटा मिस्टेक करेक्सन गर्नको लागि चाहिँ त्यतिसम्म लाग्ने रहेछ। अनि हामी चाहिँ अब कस्तो हुन्छ भनेर आत्तिरहेको थियौँ। ल अब हाम्रो नानीको पनि ब्रिटिस एउटा सरकारी कागज चाहिँ बन्यो भनौँ न, ऊ इन्ट्री भई सरकारपट्टिबाट इन्ट्री भई जे भए पनि म चाहिँ अब छोडेर म जान्न भनेको खण्डमा उसले केही हदसम्म अधिकार पाउने भयो।
भन।
हाम्रो नानीले चाहिँ केही हदसम्म अधिकार पाउने चाहिँ बनायौँ आजदेखिबाट, बन्यो भनौँ न, गभर्मेन्टले दियो। त्यही हो, त्यस्तो गाह्रो केही पनि थिएन, नआत्तिनु होला। अनि अब हामी चाहिँ फर्क्यौँ।
केही गर्नु पर्दैन, गर्नुपर्ने भनेको चाहिँ अनलाइनमा एपोइन्टमेन्ट बुक गर्नुपर्ने हुन्छ। अनि आफू लन्डन बोरोको जुन उसमा बसिएको छ, अब लन्डन बोरो भन्नाले हुन्छ नि हामी क्रोइडनमा बस्यौँ होइन। अनि त्यसपछि अब कस्तो हुन्छ भन्दाखेरि सटन छ यतापट्टि, हाम्रो साउथमा चाहिँ सटनहरू छ होइन, यस्तो यस्तो छ। अब सेन्ट्रलतिर जाने वेस्ट मिन्स्टरहरू होइन, त्यस्तो त्यस्तो हुन्छ। लन्डन बोरोको अफिसमा, रजिस्टर अफिसमा जानु पऱ्यो जे होस्। त्यहाँ रजिस्टर उसकोमा गएर पहिला अनि बुकिङ गर्ने।
जता जान जता
टाइम चाहिँ फेरि लास्टै लाग्छ है। टाइम चाहिँ अब हामीलाई चाहिँ एक महिना पछाडि नै पुऱ्याएको थियो हाम्रो चाहिँ।
त्यही हो, टाइम बुकिङ गरेपछि टाइम भयो भने पैसा तिरेख, बुकिङ गरेख, मान्छेलाई भिड छैन, हतार छैन, नेपालको जस्तो यति पैसा भनेर त्यही हात टु हात छैन, फेयरली छ।
एक महिना भयो नि।
अनि त्यो त कति आनन्द कुरा होइन त भनेको क्या।
हल्ला हल्ला केही छैन,
हल्ला हल्ला केही छैन, गयो सर गयो, कति रेस्पेक्ट छ, हाकिम हौ म भनेर बस्छ त, हाकिम हौ जस्तो भनेर बसेको छैनन्।
कति मजाले मजा आयो, कति मजाले बोल्यो।
सर र कहाँ हो त आइज भनेर खोजी खोजी खोज्न आएका छन् मान्छेहरू, भुल्ले होला झुक्केला भन्ने हुन्छ, त्यस्तो उहरू छैन। अनि त्यो त एकदमै खुसीको कुरा छ नि, त्यो त एकदमै राम्रो हो नि। यतिको सिस्टम यही कुरालाई चाहिँ नेपालमा लागू गरिदिएर होइन, यस्तो हो, यसरी नै गर्न सकिने रहेछ त, सकिने रहेछ त होइन। अनि के चाहियो त अब, के अरे जन्मेकै 7 दिन, अब के भने भने त्यही त जन्मेको 7 दिनभित्रमा जन्म दर्ता गराइसक्नुपर्छ हो कि के भने है कि 21 दिनभित्रमा के भन्ने है नि होइन नियम।
सकिन्छ। अनलाइन सिस्टम यतिको तगडा बनाउन सक्दै सक्दैन नेपालमा। यहाँ चाहिँ 42 दिनसम्म हो।
त्यो भने अब त्यो अब यहाँको नियमै यो उ छैन, उनीहरूको 42 दिन जति दिन भए पनि।
42 दिनमा, 42 दिनमा भएन भने 3 महिनामा फेरि पाइन्छ होइन, त्यस्तो छ यहाँको सिस्टम।
अनि यहाँको सिस्टम यस्तो छ, कतिपय कुराहरू मैले थाहा नभएको कुरा उहाँले भनिदिइसकेको साथीहरू। ल ओके, thank you. म जाँदा जाँदै एउटा कुरो भन्छु, आजको इन्सिडेन्ट होइन, के भयो भन्दाखेरि नानीलाई बगीमा राख्यो भने त बगीमा राखिसकेपछि एकदम हतार हतार भइरहेको थियो नि त, हतार एकदमै धेरै हतार भइरहेको थियो। अनि हतार भएको बेलामा अनि त्यहाँबाट हामीले चाहिँ त्यो नानीलाई क्या लगाइदिने यस्तो पुरै लक गरेर त्यो बेल्ट हुन्छ क्या, अनि बेल्ट नकस्या होस् होस् केही हुँदैन भनेर बेल्टै नबानिकन आइदियो। अनि बाटोमा आएपछि नानी रोयो, अनि नानी रोइसकेपछि त्यो टोपीहरू पनि सरेछ। अनि म चाहिँ त्यो नानीलाई त्यो हुन्छ नि त्यो सिलिकन चुस्ना दिन्छु भनेर कुदेर गएको त नानी नै छैन क्या, नानी नै छैन, टोपी मात्रै छ क्या। अनि खोइ त नानी भनेर भन्छु, नानी त छैन, राखा सुता ठाउँमै नानी छैन, तल आएर गुडुलको परी चाहिँ क्या, छिरी चाहिँ बिचरा चिप्ली चाहिँ छुटेर आयो त न मान्छे ल न केयर गरेको छ त झसङ्ग भएँ।